जेनजी अर्थात् जेनेरेसन जेड दोस्रो नयाँ पुस्ता, यो एक वर्तमान विश्वको नयाँ अवधारणा हो जसको चर्चा नेपालमा पनि भइरहेको छ। अहिले प्राय नेता, सांसद, नीति निर्मातादेखि बौद्धिक वर्गले जेनजी शब्द उच्चारण गर्ने गरेका छन्। सन् 1997 देखि 2012 बीचमा जन्मी हुर्केका सबै युवा पुस्तालाई जेनजी दोस्रो नयाँ पुस्ता भनिएको छ। यो अवधारणा अमेरिकन अनुसन्धान संस्था पेउ रिसर्च सेन्टरका माइकेल डिमोकले एउटा लेखमा राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको आधारहरू प्रस्तुत गर्दै अघि सारेको अवधारणा हो। यस पुस्ताले वृद्ध अघिल्लो पुस्ताको तुलनामा व्यापक सूचना प्रविधि र एआईको प्रयोग गर्न पाएको छ भने विकसित स्वास्थ्य सेवा, यातायात सेवा, विज्ञानका नवीन खोजका लागि अघिल्ला पुस्तालाई धन्यवाद दिँदै त्यसको थप विकास तथा विस्तारमा सघाउन सुरु गरिसकेको छ। तर नेपालमा यो पुस्ता नैराश्य र पलायनको शिकार भइरहेको छ र अघिल्लो पुस्ता वृद्ध नेतालाई धिक्कार्दै बाँचिरहेको देखिन्छ। यसै क्रममा रासपा सांसद निशा डाङ्गीले जेनजी पुस्ताले विकासमा फड्को मार्न सक्ने स्थिर सरकारको चाहना राखेको बताएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जेनजी पुस्ताको भविष्य सुनिश्चित गर्न डेड एक्सपायर नेताहरूले नसक्ने बताइन्। यसका लागि नयाँ पुस्तालाई नै नेतृत्व र विकास गतिविधिमा अगाडि सार्नुपर्ने उनको धारणा छ। वृद्ध पाका नेताहरूबाट अब देश विकास हुने आश मरिसकेको भन्दै उनले नयाँ अनुहार र नयाँ सोचको नेतृत्व जेनजी पुस्ताले चाहेको बताइन्। यो पुस्ताले केवल डिग्री नभई गुणस्तरीय शिक्षा चाहेको, रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति तथा सिप विकासको लागि तालिम चाहेको उनको भनाइ छ।
यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो, हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ, सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ, भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस्।
पछिल्लो समय नेपालमा केही भएन र अब पनि हुँदैन, यो देश बन्दैन भन्ने खालमा चरम निराशावादी स्वरहरू देखिएका छन्। यसले जेनजी पुस्तालाई फ्रस्ट्रेसन बनाउनुका साथै विदेश पलायनको लहर बढाएको छ। यद्यपि सत्ता र नीति निर्माण तहमा रहेका नेता, मन्त्री, सांसद भने देश विकासमा अघि बढेको दावी गर्छन्। कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकमा केही विकास भएन भन्ने भाष्य निर्माण भइरहेको उल्लेख गर्दै त्यस्तो भन्नेहरूलाई मेचीदेखि महाकालीसम्म भ्रमण गर्न आग्रह गरे। मंगलबारको संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद कार्कीले पर्याप्त विकास नभए पनि सीमित स्रोत र साधनबाट सक्दो विकास भएको दावी गरे। यद्यपि विकासले जनताको चाहना र आवश्यकताहरू पूरा गर्न नसकेको भने उनले स्वीकारेका छन्। विकासै नभएको भन्ने कुरा पनि निरर्थक र झुटो रहेको उनको भनाइ छ।
अहिले केही भएन भन्नेहरूले एकपटक मेचीदेखि महाकालीसम्म भ्रमण गरे हुन्छ। हिजोको अवस्था के थियो र आजको अवस्था के छ? पर्याप्त विकास भएको छ भनेर म भन्दिनँ, तर धेरै विकासहरू हामीले सीमित स्रोत र साधनद्वारा धेरै विकासहरू हामीले गरेका छौँ। अवश्य पनि यी विकासले जनताका आकांक्षाहरू पुरा हुन सकेका छैनन्, त्यो यथार्थ हो। तर विकासै भएको छैन भन्ने कुरा निरर्थक हो र त्यो झुट हो।
ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री दीपक खड्काले नेपालमा केही भएन भनेर भ्रम फिजाउनेहरू नेपाल विरोधी रहेको बताएका छन्। सोमबार सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा 2078 असार 1 गतेको बाढीले पुर्याएको क्षेत्रको स्थलगत अनुगमन गर्दै उनले यस्तो बताए। नेपालमा केही पनि भएन भनेर नकारात्मक भाष्य फिजाउन एउटा वर्ग नै लागेको भन्दै मन्त्री खड्काले देश बनाउन सकारात्मक सोचका साथ काम गर्नुपर्ने बताए। नेपालमा केही पनि भएन भनेर नेपालको अर्थतन्त्र बिगार्न लागि परेका तत्त्वहरूप्रति सजग रहन पनि उनको आग्रह छ। 2078 को बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ।
खालि भएन भएन भन्ने एउटा भाष्य मान्यता तयार गरिएको छ, नभएको लाग्दैन। म पनि पहाडबाटै निर्वाचित मान्छे हुँ, सङ्खुवासभाबाट। म सङ्खुवासभाबाट धरान आइपुग्नलाई 3 दिन 4 दिन लाग्थ्यो। मेरो एउटै जिल्लामा सदरमुकामबाट एक ठाउँबाट अर्को ठाउँ जान 7 दिन लाग्छ, अहिले पनि लाग्छ। अहिले बाटोघाटो पुगेको छ, म कुरा गर्दै आएँ, हरेक ठाउँ पिच भइराखेको छ, तुरुन्तै जान सकिन्छ। नभए त यहाँका महानुभावहरू चाहिँ आफ्नो जे छ बोकेर यो उकालो हिँड्दाखेरि पसिना चुहाउँदै हिँडेको कुरा बिर्सिहाल्ने, यी बाटो घाटो खानेपानी स्वास्थ्य चौकी यी सबै निर्माण भएको कुरा नदेख्ने र केही पनि भएको छैन भनेर भाष्य तयार गर्ने एउटा वर्ग नै लागेको छ। यो चाहिँ नेपाल विरोधी वर्ग भन्छु मैले। त्यस्तो वर्गहरूलाई पनि यहाँहरूले सचेत गराउनुपर्छ। हामीले नबनाए कसले बनाउँछ? हामीले नगरे कसले गर्छ? हाम्रो माटो, हाम्रो भूमि हामीले निर्माण गर्ने हो। त्यसो भएको कारणले भएन भन्ने भाष्य निर्माण गरेर नेपालको अर्थतन्त्र बिगार्न लागिराखेका तत्त्वप्रति सजग रहन पनि म आग्रह गर्छु।
यद्यपि नेपालमा विकास निर्माणमा हुने ढिला सुस्ती र लापरवाहीबारे भने मन्त्री खड्काले केही बोलेनन्। सिन्धुपाल्चोकै कुरा गरौँ, 2078 को बाढीको क्षतिपूर्ति र पुनर्निर्माण कार्य 2082 पुग्दा 4 वर्षमा पनि सम्पन्न भएको देखिएन। विश्व तीव्र विकास र समृद्धिमा लम्किरहेको जेनजी पुस्ताले हाम्रा डेट एक्सपायर नेता मन्त्रीका कुरा कसरी ग्रहण गर्ने?